नमस्कार साथीहरू, आज मैले यस भिडियोमा रिबल फल्स लिमिटेड कम्पनीको आइपिओ निष्कासनको लागि मिति घोषणा भएको छ। अब तपाईहरू सम्पूर्णले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यस कम्पनीको आइपिओ कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ, कम्पनीको अवस्था कस्तो छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, पहिलो कारोबार कतिमा हुनेछ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने तपाईको सेयर्स बजार सम्बन्धी कुनै पनि भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित रिबल फल्स लिमिटेड कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 28 मा अवस्थित रहेको छ। यस कम्पनीको कारोबार गर्ने स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 28 कमलादीमा रहेको छ भने आयोजना कार्यालय सङ्खुवासभामा पनि रहेको छ। यस कम्पनीको विद्युत परियोजनाको नाम पिलुवा खोला साना जलविद्युत परियोजना हो भने यस कम्पनीको विद्युत गृहस्थल सङ्खुवासभा जिल्लामा रहेको छ। यस कम्पनीको स्रोत नदी भनेको पिलुवा खोलाको पानी हो भने आयोजनाको किसिम रन अफ रिभर रहेको छ। यस कम्पनीले विद्युत उत्पादन अनुमति प्राप्त 2070 साल 11 महिना 4 गते गरेको थियो भने विद्युत उत्पादन अनुमति बहाल रहने मिति 2105 11 महिना 3 गतेसम्म रहनेछ। त्यसैगरी कम्पनीले विद्युत उत्पादन गर्ने लक्ष्य 2069 असार मसान्तसम्ममा लिएको छ र यस कम्पनीको विद्युत उत्पादन क्षमता 10.30 मेगावाट रहेको छ र यस कम्पनीको आयोजनाको कुल लागत खर्च 1 अर्ब 86 करोड 3 लाख 34 हजार मात्र रहेको छ। प्रति मेगावाट लागत खर्च रु 18 करोड 6 लाख 15 हजार रुपियाँ पर्न जान्छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 6.32 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10.29 वर्ष रहेको छ। कम्पनीबाट निर्माणाधीन जलविद्युत आयोजनाको बाँकी निर्माण कार्य र ब्याङ्कको ब्याज भुक्तानी गर्न कम्पनीले आइपिओ निष्कासन गरेको हो र यस कम्पनीको अधिकृत पुँजी 1 अर्ब रुपियाँ रहेको छ भने यस कम्पनीको जारी पुँजी 70 करोड रुपियाँ रहेको छ। त्यसैगरी यस कम्पनीको चुक्ता पुँजी आइपिओ निष्कासनपछि 70 करोड रुपियाँ पुग्नेछ। आइपिओ निष्कासनपछि कम्पनीको पुँजी संरचना संस्थापक सेयर धनीको सेयर स्वामित्व 51% हुनेछ भने उद्योग प्रभावित स्थानीय बासिन्दाहरूको सेयर स्वामित्व 10% हुनेछ। त्यसैगरी सर्वसाधारण र कर्मचारी समेतको सेयर स्वामित्व 39% हुनेछ। यस कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 2077-78 सालको 87.98 रुपियाँ रहेको छ भने यस कम्पनीको पहिलो कारोबार 87.98 रुपियाँदेखि 263.94 भित्रमा हुनेछ। यदि यस कम्पनीको पहिलो कारोबार 263देखि 94मा भयो भने माथिल्लो रेन्जमा हुनेछ र तल्लो रेन्जमा भयो भने 87.98 रुपियाँभित्रमा हुनेछ। यस कम्पनीको 2077-78 सालको इपिएस -2 रुपियाँ 36 पैसा रहेको छ। यस कम्पनीले 2080-81सम्म इपिएस 13 रुपियाँ 47 पैसा पुर्याउने लक्ष्य राखेको छ भने बुक भ्यालु 103 रुपियाँ 32 पैसा पुर्याउने यस कम्पनीको लक्ष्य रहेको छ र यस कम्पनीले 2080-81सम्ममा लाभांश दिने अवस्था भने देखिँदैन। त्यसकारण पनि तपाईहरूले यस कम्पनीको आइपिओ पर्ने बित्तिकै बेच्नुभयो भने राम्रो हुनेछ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। रिबल फल्स पावर लिमिटेडले वैशाख 28 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको हो। कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रति किता रु 100 को दरले 27,30,000 किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमध्ये कम्पनीले 2% अर्थात् 54,600 किता सेयर कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ भने 5% अर्थात् 1,36,500 किता सेयर सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याएको छ। त्यसैगरी सर्वसाधारणका लागि कम्पनीले 25,38,900 किता छुट्याएको छ र 25,38,900 किताका लागि तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको आइपिओ छिटोमा बन्द 4 गते हुनेछ भने ढिलोमा जेठ 11 गतेसम्म हुनेछ, अर्थात् तपाईहरूले यस कम्पनीको आइपिओ जेठ 4 गतेसम्म भर्न पाउनुहुनेछ। आइपिओको नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासप सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि तपाईहरूले भर्न सक्नुहुनेछ। त्यसैगरी मेरो सेयरबाट पनि तपाईहरूले यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म खरिद गर्न भने पाउनेछन्। तर आइपिओ भर्ने अहिले धेरैजना भएको कारणले गर्दा तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने पुग्छ। र आइपिओ निष्कासनको लागि कम्पनीले गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NPBB- IS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्छ। यस कम्पनीको आइपिओ 2,53,890 जनालाई 10-10 किताको दरले पर्नेछ। त्यस कारणले पनि तपाईहरूले धेरै किता आवेदन दिनु आवश्यक भने छैन। 2,53,890 जनाभित्र तपाईँ पनि पर्नुहोस्, मेरो तर्फबाट शुभकामना छ। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर भने म आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णलाई नमस्कार।